जाडोले लाने भयो, हामी देखाउँछौँ अहिले अब।
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
के भन्न चाहन्छ?
मेरो बुढा नकराउनु होला, म यसरी बसेछु। धेरै धेरै मिस गरेको छु यस्तो जाडोमा, धेरै धेरै मिस गरेको छु यस्तो जाडोमा।
अभी मजा आएगा ना भिड़ू।
नहीं जाता, तड़प ही ऐसी है ना।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु। हेलो एन्ड नमस्ते जोरले, it's me Suju Magar, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। र हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई र मेरो सबै भिडियोहरूलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। आज चाहिँ मौसम खराब छ र मैले बिचमा भ्लग बनाएँ किन भन्दाखेरि आज मेरो साथीको बिहे भएको भएर यहाँ हामी चाहिँ सबै साथीहरू आइपुगेछौँ होइन। अचानक आइपुग्यौँ, भिडियो बनाउने केही सुट पनि थिएन र बिहेमा इन्भिटेसन पनि यस्तो अचानक आयो कि है।
यति छिटो इन्भिटेसन आयो कि
अनि त्यही भएर हामी त अचानक हतार हतारमा आयौँ है। यी दुईजना मेरो साथी 2 बजे 12 बजे
12 बजी इन्भिटेसन आएको हामीले। कपडा छ भने नि नबुझ्ने के, कपडा छैन भने नि बुझ्नु घरबाटै आएको होइन।
त्यही त हतार हतारमा हामी हतार हतारमा जे छ जसो छ त्यसरी नै आयौँ है। अझै यता भाउजू र म त नक्कली परेन आज, बिचरा यिनीहरू त अलि होइन, तर केही छैन।
हामी त कति नक्कल सक्कली, म त सोझो सोझो।
अब फेरि अर्कोचोटि अब उसको छोराको पास्टीमा चाहिँ हामी पुरा धुमधाम तयारी गरेर आउँछौँ होइन। आजलाई यस्तै भइहाल्यो, त्यही भएर
यहाँ अगाडि नै बोलाउने नि।
अब
पास्तीमा चाहिँ हामी भोलि साडी लाएर आउने हो। पास्तीमा दाम्मीवाला साडी लाएर आउने हो।
त्यही भएर हामी चाहिँ यहाँ बिन्दावासिनी मन्दिर आइपुगेछौँ।
अनि
आज पोखराको क्लाइमेट त हजुरलाई थाहा नै छ है, मौसम कति चेन्ज हुन्छ, एकदम हावाहुरी पानी घाम पनि लाएको छैन।
अब नेक्स्ट टर्न सृजनाको है, अब नेक्स्ट टर्न यिनको म भ्लग बनाउँछु।
नेक्स्ट टाइम मेरो भन्दा भन्दा गोमाको भयो,
अब नेक्स्ट टर्न यिनको म बनाउँछु भ्लग चाहिँ कि।
अब अर्कोचोटि पर्मिलाको अनि सरूको अनि लास्टमा बल्ल मेरो हुन्छ गाइजहरू।
त अझै 4-5 वर्ष हुन्न होइन, अब तिम्रो अनि बल्ल मेरो के।
हजुरलाई अस्ति भर्खरै दिदीको बिहामा पनि गोमा र पर्मिलाको हुन्छ भन्दा अब गोमाको हुन लागिसक्यो, लाग्छ होइन आज। अब उसको अब मेरो है अझै 4-5 वर्ष नाचेर बस्नु होला गाइजहरू होइन।
म राम्री छु भन्नेको बिहा मेरो
अनि मेरो नि भन्नेहरू चाहिँ हेर्नु होला, मेरै भ्लगमा देख्नुहुन्छ कसको छिटो हुन्छ र कसको ढिलो भनेर।
हुन्छ,
अनि हामी चाहिँ अब दुला दुलै
मेरै हुन्छ होला छिटो भन्नु चाहिँ क्या मैले चाहिँ
मेरो चाहिँ भइसक्यो है।
उहाँ चाहिँ भाउजू चिन्नुभएको छ सबैले।
सबैको भाउ छ
अनि हामी चाहिँ दुलादुली नआउँदै यहाँ मन्दिरमा आइसक्यौँ। अब हामी चाहिँ अब दुलादुलीलाई चाहिँ आइसकी देखाउँछौँ, कुर्दैछौँ अनि हजुरलाई देखाउँछु के कस्तो हुन्छ।
कुर्दैछौँ।
अब मौसम डाडु चाटेर आएछ कि तिनीहरूले, तर बुढापाकाले भनेको त सही हो कि है, के अरे डाडु चाटेर खायो भने बिहेमा पानी पर्छ भने त हो।
अँ कि यस्तो पानी पर्ने हो त नि है।
आज हामी लाइभ नै देख्यौँ। अनि यस्तो हतार हतारमा आयौँ कि
सबुत अहिले कसले कुन चाहिँले चाटेर रहेछ सोध्नुपर्छ है, केटाले केटीले भनेर।
मैले त कराईमा खान्छु नि के हुन्छ रे,
झन् ठुलो पानी पर्छ तिम्रो बिहामा त झन् के हो, रेनकोट ओढेर आउनुपर्छ होला।
कराईमै भात खान्छु भन्दै कि
यसमा त विन्ड चिटरले काम गर्यो, तिम्रोमा त झन् रेनकोट ओढेर आउने होइन त बिहामा।
पुरा के कस्तो हुन्छ। अनि अब हेर्नु होला, हामी देखाउँछौँ होइन। पुरा हावा चलिरहेछ, अब पानी त अहिले अलिक बिसेको छ तर हावाहुरी एकदम लाग्छ। मान्छेहरू पनि हावाहुरी भयो नि, मान्छेहरू त एकदम धेरै आउनुभएको छ यहाँ है, बिहे गरिराख्नुभएको छ।
अब उसले उडाउन तर म मोटी छु भनेर।
यता एकदम धेरै कपल्सहरू पनि हुनुहुन्छ बिहेको होइन। यो चाहिँ हाम्रो यहाँको बिन्दावासिनी मन्दिर हो, ल हेर्नु होला। अनि
यहाँ धेरै धुला
एकदम दुलादुलीहरू यहाँ आउनुहुन्छ, उहाँ कपल्सहरू कहिले खै मेरो पनि त्यसरी नै। ल हेर्नुहोस् गाइज, यो हाम्रो बिन्दावासिनी मन्दिर। अझै दुलादुली आएपछि हामी देखाउँछौँ हजुरलाई। अब त्यति बेलासम्म हामी यहीँ देखाउँछौँ हजुरहरूलाई के कस्तो हुँदैछ। वाउ कति धेरै, ल हेर्नु हाम्रो यहाँ कति धेरै चराहरू मन्दिरमा उडिरहेछ। यहाँ ल भाउजूको आउटफिट देखाइदिन्छु ल। भाउजू येल्लो कलरको पुतली बनेर आउनुभएको छ। ल तिम्रो अब यिनी छिन् हाम्रो स्वाग होला होइन, स्वाग साथी पुरा बिहामा। अनि यिनी छिन् हाम्रो अर्को सिम्पल संस्कारी सोझी कुलेस्ट।
सिम्पल संस्कारी।
रेड हट है,
यहाँ छु म रेड हट।
फुल रेड हट, हाट होइन कि हट भनौँ न।
अनि के भन्छ अरे, आज त म बेहुलीभन्दा कम भएन होला,
झुम्केवाली कहिले पायो भने यहीँ बिहा गरेर गइदिने यिनको नि घुङ्घट सल भइहाल्छ है।
आउनु होला। त्यही त अझ यसरी के ल हेर्नु होला, म बेहुलीभन्दा कम देख्दिनँ आज जस्तो गरेर।
मेरो नन्दको लागि को हुनुहुन्छ कमेन्ट गर्नु होला।
श्रीबे एउटा भिनाजुको कमी,
कमेन्ट गर्नु।
श्रीबे एउटा भिनाजुको कमी है।
अनि हामी पनि यहीँ बेबी, हामी पनि यतै देखाउँ न, यतै देखाउँ।
बेबी हामी यहाँ आएर बिहे गर्नुपर्छ।
हामी पनि यहीँ आएर बिहे गर्नु।
वेटिङ फर that day भन न।
Waiting for that day baby. कहाँ छु मेरो लभ।
छिटो लिन आऊ, छिटो लिन आऊ, यिनीहरूलाई हामीलाई साडी लगाउनु चान्स छिटो देऊ।
यिनीहरूलाई चाहिँ म एकदम महँगो महँगो लेहेङ्गा किनेर पहिले खर्च गराएर होइन, मेरो बिहाको लागि पहिले तयारी गराएर यसरी नै फोटोसुट गर्नुपर्छ नि हाम्रो पनि बिहेमा। यता भयो, अब यता चाहिँ कुलेस।
यता नि फोटो
हाम्रो ब्राइडहरू कतिखेर आउने हो बिचरा, हतार हतारमा बिहा गर्दैछन्।
अन्त अघि सपिङ गर्न गयो,
अब यता नि छ अर्को ब्राइड, यता नि छ बेहुली कपालहरू।
छिटै हतार गरेर आएको हेर।
हामी चाहिँ हतार हतारमा आयौँ। हामी चारजना बेहुली पछिबाट हामी यति चारजना छौँ होइन।
बिस्तारै आएको भयो नि त हुन्थ्यो नि।
हाम्रो मन्दिर यता चाहिँ यही हो, हाम्रो वृन्दावसिनी मन्दिर पोखराको। फाइनल्ली होइन, कुरा गरेको थिएनौँ हामी, तर मैले कति 7-8 महिनापछि मेरो बेस्ट फ्रेन्ड भेटेँ, म देखाउँछु यहाँ।
हेर यहाँ दुईजना बेस्ट फ्रेन्ड भेटेको, भुइँचालो आयो एकछिन त। कस्तो लागेछ दुईजनालाई?
एकदम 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 खुसी।
आज त हामी भेट्नलाई नै रहेछ कि आधी हुरी तुफान आएको भन्छु कि म त।
अघि
यति खुसी, यति खुसी, 7 मन्थपछि भेटेको,
हावा आएर यहाँ
अघि त्यत्रो महिनापछि आज बल्ल भेटेको।
कति मिस गरेर।
अघि यति मिस गरेर, यति मिस गरेर।
त्यही भएर बेस्ट फ्रेन्ड फर एभर भनेको यस्तै हो होइन, जति टाढा पछि भेटे पनि माया लाग्छ होइन।
अघि
यति खुसी।
कति हो कति।
ओ अघिको हजुर त्यो मेन मोमेन्ट क्याप्चर गर्न पाएनौँ हामी है, यति खुसी। म त के भन्छ अरे, यति खुसी त लाइफमा कहिले भएको थिएन होला जति 7 महिनापछि यसलाई भेटेँ।
अघि
अझै अर्को यहाँ न्यु बेबी, त्यसपछि म न्यु बेबी पनि भ्लग ल्याउँछु पछि पछि। त्यो त अर्को 7 8 9 ए 2 महिना त रहेछ, धेरै त रहेनछ।
अब 2-3 महिनापछि आइहाल्छ।
तर आज नसोचेको हो कि हामी प्लान पनि गरेको थिएनौँ है भेट्ने, त्यो के भेट्न लेखेको छ भने यस्तो हुन्छ भनेको नि होइन।
अघि केही पनि थिएन कि आज
आज हामी दुइटै ए यो मेरो बेस्ट फ्रेन्ड होइन, यसको बिहा भइसक्यो, अब मेरो पालि हो, मेरो चाहिँ कहिले हुन्छ होइन।
हामी भेट्नलाई नै पानी परिरहेको छ कि होइन। अघि अब एउटा राम्रो ज्वाइँ भिनाजु छिटो खोज्नु पर्यो, त्यसरी पाउनुहुन्छ भने यसो सम्पर्क गरिदिइराख्नु।
आज पाउनुहुन्छ नि, हराएको छ कि पाउनुहुन्छ भने। आज हेर्नुहोस् हामी दुइटै रेड रेड,
नम्बर नि छोडिदिइराख्छु भन्नु न।
आज फाइनली हाम्रो एउटै ड्रेस लाउने भन्ने सोच थियो होइन, त्यही पनि आज रेड रेड नै टुइनी टुइनी भएछौँ हामी चाहिँ होइन। यति एकदम खुसी लाग्छ होइन।
कलर कलर चाहिँ मिलेछ होइन। हामीले जाडो भयो।
हाम्रो बेहुला बेहुली नै आएको छैन कि अरू भन्दा नि, तर मलाई आज चाहिँ बेस्ट फ्रेन्ड भेट्यो, ए खुसी लाग्छ। अब म आरामले घर जान सक्छु।
भरेबाट आधा निदाउँछु।
बेहुला बेहुली नि
त्यही हो। ओके, अब हामी बेहुली कुर्दा कुर्दा बुढी भइसकेछौँ होइन, मेरो त झुम्का पनि खसिसक्यो।
अगाडि अगाडि बेहुली कस्तो देखेला भन्ने सोचेर बसे हम।
बेहुली कस्तो देखिन्छ भन्दै एक्सपेक्ट गरेर बसेछौँ। हामी चाहिँ हजुरलाई बेहुलीहरू आएपछि देखाउँछौँ होइन। अहिले चाहिँ हामी
कस्तो देखिने थाहा होइन, कस्तो दिएर कस्तो देखेर दुले हुँदा
अब हामी चाहिँ खाता यसो खाता लगाइदिनु पऱ्यो होइन, खाता किन्न जाँदैछौँ। मेरो झुम्कै खस्यो। अब यहाँ मान्छेहरू कति धेरै हुन्छ।
बेहुला बेहुली आएनन्।
यी बेहुला बेहुलीहरू आएन। हामी चाहिँ यहाँ आएको कति घन्टा भइसक्यो सरू? यता यस्तो छ बिनाबासिनी, यता यता।
अहिले आज लैजाउँ है चप्पल, अब के लाउनु यत्तिकै गर्दै किन काम तल गएर।
त्यही त हामी चाहिँ अब खाता किन्न जान्छौँ होइन, होइन
हेलो।
यहाँ आन्टी पनि हुनुहुन्छ। हेलो भन्नु न आन्टी। बिचरा आन्टी खाँदै हुनुहुन्छ। यहाँ चाहिँ बजार छ, यहाँ बजारमा हामी यसो खाता किन्न र अनि
ए खालि हो के हिँड्यो
खाता किन्न र उस गर्न हिँडेछौँ। पानी परेर गाइजहरू, त्यही भएर बिहामा त्यहाँ बिहेमा पानी नपरोस् भन्ने चाहनुहुन्छ भने डाडु नचाट्नु होला तपाईँहरूले। यहाँ हामी पानीले भिज्यौँ, पानीले भिज्यौँ।
धुमधामले।
बेहुला बेहुली कतिखेर आउने हो त्यो पनि थाहा छैन। अब बेहुला बेहुली सायद देखाउँछौँ। हजुर ल, हामी यहाँ खाता किन्न आएको। खाता देखाइदेऊ, कस्तो खाता, यस्तो खाता। अरू चाहिँ अब गिफ्टहरू हामी अहिले सोचेको छैनौँ होइन। हामी यहाँ खातामा चाहिँ यहाँ छौँ खाता किन्न। कतिवटा लाने खाता? चारवटै लाने?
चारवटा पर्दैन,
पर्दैन, दुइटा भए हुन्छ। अनि इयरिङ्स, मेरो इयरिङ्स नै खस्यो कि पछि हेरिदिनु पर्यो। हेलो आन्टी, हेलो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु।
Hello bye.
आन्टीले त फ्लाइङ किस।
नानीको च्यानललाई सब्सक्राइब गरिदिनु।
ए नानीको च्यानललाई सब्सक्राइब गरिदिनु, सबैले हेल्प गरिदिनु, thank you.
अनि लाइक पनि गरिदिनु। अनि यहाँ बिन्दाबासिनीमा हाम्रो लोकेसन यही हो, पसलको आन्टीको पसलमा आइदिनु होला होइन।
ए
आन्टी एकदम हेल्पफुल काइन्डफुल नेचरको हुनुहुन्छ हाम्रो यहाँ पसलमा।
बिन्देश्वरी पूजा सामग्री भण्डार हो,
हजुर, के पसल आन्टी?
बिन्देश्वरी पूजा सामग्री भण्डार,
हो, हाम्रो यहीँ ठ्याक्क सिँढीबाट झरेपछि यहीँ छ।
बिन्दबासिनी पुजारी बाकै घर हो।
हजुर, सबैजना आउनु होला हाम्रो यहाँ प्यारी आन्टीको पसलमा होइन।
एकदम।
यहाँ मैले इयरिङ्स लाएँ होइन, यो पेची हराएर यहाँ 50 रुपियाँको यस्तो टप किनेर त्यसको पेची युज गरेर लगाएको मैले, होइन भाउजू?
पेची युज गरे।
अब एकछिन भयो नि झिलिमिली देखाउनै पऱ्यो, राम्रो हुनै पऱ्यो होइन। यता हाम्रो गाइड यहाँ छन्, बेहुली कुर्दा कुर्दा हैरान भइसक्यो। अब हामी जान्छौँ, अब डाइरेक्ट म हजुरलाई
के अलिअलि लगाएको पाउडर धरी पानीले गएछ।
अब एकचोटि हामी बेहुली आइसी मात्रै देखाउँछौँ हजुरहरूलाई।
कहिले आउँछौ बेहुली?
पसलको पछाडि सिम राख्ने खोज्दै किन नराम्रो।
बिरामी होला जस्तो हुन्छ।
हजुर, ए आन्टी यहाँ हुनुहुन्छ, पसलको आन्टी। अब हामी चाहिँ हजुरलाई एकैचोटि बेहुली आइसी मात्र देखाउँछौँ। ओके गाइस, ल यहाँ बाजे उहाँ गाली गर्दै हुनुहुन्छ सबैलाई, भ्रष्टाचार हुन्छ अरे 3-4 बजे बिहा गर्नेहरू मन्दिरमा। फेरि हेर्दा त राम्रै उस जस्तै है। हेर्नुहोस् गाइस, रात परिसक्यो, हामी होइन अब डोलाडोली कुर्दा कुर्दा यिनी यहाँ बिचरा के भयो अरे।
हामी 1 बजी आएको, 4 बजीसम्म आएन कि 4 बजीसम्म आएन, झ्याउ लागिसक्यो। यस्तो कुराउने बेहुला बेहुली कसैको नपरोस्।
तर मेरो बिहामा तिमीलाई म कुराउँदिनँ गाइजहरू, म डाइरेक्ट चटमग्नी फट बिहा के के भन्छ नि हो त्यस्तै गराउँछु हजुरलाई। हेर्नुहोस्, डाइरेक्ट रेडी भएर आउँछ होइन।
डाइरेक्ट रेडी भएर आइहाल्छु अनि
अनि त्यति बेला त मलाई अब घरमै यतिको नर्मल मेकअप त म घरमै गर्छु होइन, तिमीहरूलाई म अत्ताउँदिनँ डाइरेक्ट। अनि बिहा गरेर भोज खाना सुनिरह।
मलाई ब्युटिसियन नै चाहिन्न भन।
तर मलाई चाहिँदैन है, यतिको जस्तो भइहाल्यो नि नाना पनि।
भइहाल्यो, किन गर्ने र, बिनाजुले जस्तो भयो भने लान्छ।
देख्नुभयो गाइज म कति ट्यालेन्ट छु र। मान्छे म पुगै नहुँदै पनि आउँछु बस मलाई एक चुम्ती सिन्दुर चाहिँ मतलब अरे। अनि त्यसपछि यिनीहरू दुईजनाकै बिहा हो हेर्नुहोस् गाइज।
मेरो होला हान्छ अब
अब म त बुढी भइसकेँ होइन, मेरो के बिहा भन्नु, अब यिनीहरू दुईजनालाई नै हो गरिदिने त होइन।
4 वर्ष पछाडि है तिमीलाई निम्तो छ। मेरो म त छिटो गर्ने हो, म त
ओके भइहाल्छ। यस्तो धोकेबाज बेहुला बेहुली त गाइजहरू हाम्रो लाइफमा भएको थिएन। यस्तो 12 बजे भनेर हामीलाई 1 बजे आउँदा पनि 3:30 भइसक्यो। यस्तो अनि यस्तो पानी पर्यो होइन, पानी परेर हालत खराब हाम्रो यहाँ, जाडो भएर यसरी बस्नु परेछ।
4 बज्न 10 मिनट छ।
यस्तो चाल त कसैले पनि नगरोस्, मेरो बिहामा पनि म यस्तो गराउँदिनँ। हामी 12 बजे आएको आन्टी हेर्नु, बेहुला बेहुली नआएन। हामी यहाँ पानी परेर यहाँ कस्तो आन्टी, हामी यहाँ गुनासो पोख्दैछौँ गाइजहरू, जाडो भयो। ए बिजोग भयो गाइजहरू, हामी त बिजोग भयो यहाँ, धोका दियो यहाँ, पानी परेर यस्तो भयो।
धोका दियो।
हेर यहाँ बिजोग, भोक पनि लाग्यो, जाडो पनि भयो, जाडो भयो।
एकदम धोकेबाज रहेछन् कि यो भिडियो हेर्नु नि तिमीहरूले।
मेरो लाइफ जाडो भयो।
ध्यान दिएर हेर्ने, त्यहाँ 12 बजीदेखि आएको हामी, अहिले 4 बजिसक्यो है, ट्याक्क घरमा हेर्नुहुन्छ।
त्यही त यतिसम्मको ढोकेबाजहरू तिमीहरू,
लास्टै धोकेबाज के
जाडो भयो, पानी पर्यो, डाडु चाटेर।
बिहा गर्न आउने खुब डाँडो चाटी चाटी।
त्यही त यहाँ यस्तो पानी परेको छ, यस्तो रात पनि भइसक्यो है। यो भ्लग त हेर्नुहोस् गाइज।
यो दुला दुलाले एकदम ध्यान दिएर हेर्नु त्यहाँ दुइटै।
त्यही भएर मम्मी बाबाले साथीको सङ्गत नगर भनेको नि सही हो होइन है। यस्तो हालतमा आयौँ हामी, बिहामा आएको जन्तीहरू यस्तो हालत भएको,
9 इन्ची टल्लै आउन भ्याइछ।
जाडो भयो बिचरा। हेर यस्तो हालत हेर त, भाउजू र परमिलाको हालत यस्तो भएछ।
समेत छाइदिउँ।
यहाँ एउटा बोरा राखिदियो नि, यहाँ ठ्याक्क माग्न आउने जस्तो देख्छ बिचरा।
त्यहाँ राख्यो।
हेर यस्तो चालमा नराख्नु होला कसैले पनि, यहाँ यस्तो छ।
यसरी त कसैको नि बिहेमा गएको थिएन हौ।
ओके फर्स्ट
भाउजू फर्स्ट टाइम है यस्तो
म त
अझै दाइलाई नभनी नभनी आएको होइन भाउजू,
मेरो बिहेमा नि यसरी कुराउँदिनँ हौ म त।
भाउजू।
दाइलाई नभनिकन आएको मेसेज दिनु त भाउजू के भन्न चाहन्छ?
मेरो बुढा नकराउनु होला, म यसरी बसेछु नभनी आएको छु तपाईँलाई।
श्रीमान धेरै मिस गरेको छु होइन,
धेरै धेरै मिस गरेको छु यस्तो जाडोमा।
कसलाई मिस गरे?
मन्दिरमा पनि आएर हजुरलाई सम्झिन्छु होइन।
मिस गर्नलाई कोही छैन होइन, कोही छैन हाम्रोमा त।
तपाईँले कसलाई मिस गर्नुभएको छ भनिदिनु।
सिङ्गल लाइफ रक।
हेर है तिम्रो बेबी रोला फेरि।
म त सिङ्गल हो
म नि मेरो बेबीलाई सम्झिन्छु होइन, यस्तो जाडोमा आउँदा।
तर म चाहिँ कसैले सम्झेन, म प्योर राया सिङ्गल।
तिमी कसलाई हेर हेर है, यस्तो यस्तो धोकेबाज गर्लफ्रेन्डलाई हेर है, भोलि नै पिकअप र डिकअप छोडिदेऊ। हेर मैले त यहाँ सम्झेँ, म सम्झेँ,
छोडिदियो, मेरो कोही छैन छोड्नको लागि। कोही छ भने भोलि गएर प्रमोट गर्दा हुन्छ भन्ने होइन होइन,
म मेरो बेबीलाई, मेरो मम्मी बाबालाई सबैलाई सम्झेको छु होइन। साथीको बिहेमा यसरी नजा भन्दा भन्दा नि आइहालेँ होइन, नक्कल चक्कल पारेर एकदम रिग्रेट भइरहेछ।
घरकाले सम्झ्यो, बेबी चाहिँ छैन आफ्नो त।
बेहुला बेहुली खिच्न भन्दा अब हामी हाम्रै भिडियो बिजोग खिचेर चाहिँ अब भिडियो इन गर्न पर्ला जस्तो छ होइन गाइजहरू। ब्याट्री पनि डेड होला जस्तो छ बेहुला बेहुली आउँदासम्म। उनीहरूको बिहा त जाडोले लाने भयो, हामी भ्याउँछौँ अहिले। अब हामी चाहिँ 4 बजिसक्यो, 4:55 भइसक्यो, अझै पनि बेहुली आएन। अब हामी चाहिँ यहाँभित्र मन्दिरभित्र आएर बसेछौँ होइन, यहाँ मन्दिरभित्र आएर बसेछौँ। बाहिर यस्तो चिसो हावा चलेछ, पानी परेछ।
यहाँभित्र मन्दिरभित्र आएर बसेछौँ हामी चाहिँ। यस्तो बिहा त जिन्दगीमा भोगेको थिएन हौ, यतिसम्मको बिहा होइन भाउजू, यति जाडो भएर हो। खै आन्टी, यहाँ मन्दिरमा ऐना पनि छ। आज हाम्रो नन्दा भाउजू पहेँलो र रातो भएर सेम सेम जामा लगाएर आएको छ। हो, यही यति देखाउनलाई आएर बिजोग भोगिया यहाँ साथीको बिहामा आएको बेहुली होइन। हामी यहाँ यस्तो हालतमा बसेको
बेहुली आइपुगेको छैन?
आएको छैन, 3 घन्टा भइसक्यो, 3 घन्टा 3.5 घन्टा भइसक्यो। हामी यहाँ 4 घन्टापछि बल्ल बेहुलीलाई भेट्न सफल भएको छ होइन। रात परिसक्यो। अनि यस्तो यस्तो बिहा त हामीले कसैको नि मनाएको थिएन होला। यस्तो धोकेबाज साथी हुन्छ। 4 घन्टा कुराएर यहाँ 4 घन्टा कुराएर खै कतिको त्यो बेहुली हेरौँ ल। बेहुला ज्वाइँ बेहुला हुनुहुन्छ। खै यता हेर त, ओ बेहुली बहिनी यता हेर त, 4 घन्टा पछिको मेकअप यत्रो कुराएर दिदी होला यहाँ निमोनिया भएर। कति चाट्यो भन त?
अँ कि डाडु धेरै पनि चाट्यो जस्तो छ हौ।
डाँडु कति चाट्यो? अँ डाँडु कति चाट्यो भन त? कति डाँडु चाट्यो छुकोमा? कति चाट्नु हुन्छ डाँडु भनिदिनु त हजुरले दुला दाइले। डाँडु पनि होला कि, त्यो डाँडु पनि चाटेरै होला कि। यस्तो हावाहुरी पानी हो कि, त्यही भएर यस्तो यति धेरै पानी हावाहुरी आएर हेर त। के को बिहा गर्छ अरे?
दाइले कागजको बिहा गर्ने कि कागजको पेपर?
कागज।
कौन है ये लोग, कहां से आते हैं ये?
फाइनल्ली 4 घन्टाको उसपछि दुलै भेटियो। लाज नमान न, अहिले होइन अहिले न के गर्नु दुलैको साथी हामी।
अहिले होइन कि लाजमा।
अनि यत्रो 4 घन्टापछि बल्ल दुलै यता देखाइदेऊ न।
हामी दुवैतिर होइन।
तिमीले होइन झन् मेरो च्यानललाई झन् उस गराइदिने, भाइरल गराइदिने। तिमी त झन् फेमस छौ मेरो च्यानललाई। हाई भन्दै आज दुलै हुँदा कस्तो लागिरहेछ?
एकदम खुसी।
अब हामी मन्दिरमा जान्छौँ। अब छिटो छिटो बिहे गरेर अब के कस्तो हुन्छ त्यो गरेर अनि बेहुली यहाँ आउनुहुन्छ। अनि त्यसपछि हामी अनि फाइनली बेहुली आएको छैन। अब छिटो छिटो अब के कसरी हुन्छ बेहुली होइन। यही हो बेहुली। बेहुली आज निकै नै लजा छ होइन। ल फाइनली हाम्रो बेहुली चाहिँ यिनै हुन् होइन। बल्ल यति यति खुसी लाग्छ आज हामीलाई 4 घन्टाको वेटिङ पछि होइन, बेहुला बेहुली देख्न पाउँदा यति खुसी लाग्छ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। कस्तो लागिरहेछ गोमा?
चाहेको मान्छे पाइने पछि होस्।
अलि यता हेरेर भनिदेऊ न कस्तो लागिरहेछ? एकदम उसले चाहेकै मान्छे आज होइन सँग बिहे हुँदैछ होइन। सबैलाई आफूले माया गरेको मान्छे होइन यसरी नै कि यसरी नै बेहुली बन्न पाइयोस् होइन, आफूले माया गरेकै मान्छेसँग बिहे हुन पाइयोस् होइन, त्यो जस्तो खुसीको कुरा के हुन्छ होइन, होइन गोमा? हो, त्यही भएर हेर है बेबीहरू कसैले पनि धोका नदेऊ। अनि अरू केही भन्नु छ गोमा? मेरो भिडियो, मेरो बिहेको भ्लग हेरेर सबैले इन्जोय गर्नु होला। मेरो दिदीको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब भन न।
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
तर सबैभन्दा हाइलाइटमा आउने भनेकै गोमा है मेरो च्यानलमा अनि मेरो भिडियोमा। तर आज गोमा दुलै बन्यो होला नि, एकदम नर्भस भएको छ कि। अनि हुन्छ नि खासै उसले रेस्पोन्स दिएन। ठिकै छ त, देखिहाल्नु भयो। अब के कसो हुन्छ, हामी छिटो छिटो बिहा सकाएर अनि घर जान्छौँ होइन गोमा? म दुलै हुँदा हेर्नुहोस् गाइस, यसरी नै घुम्टो कोरेर होइन, यसरी नै भचाक्कै घुम्टो उडाएर यसरी ला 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 दुलै यता छ, तर म नि प्र्याक्टिस गर्दैछु कि दुलै यता छ अनि म चाहिँ यहाँ यसरी प्र्याक्टिस गर्दैछु।
दुलै चाहिँ त है।
सिक्नु होइन भाउजू, नमस्ते होला न भिनाजु। ल रमाइलो हेर्नुहोस् होला, प्र्याक्टिस गर्नु होला है कसरी खोज्छ।
एक तिनजना बाँध्नु न।
देख्नु भाउजू के हो त्यो भन्नु थियो नि, यो ल हेर्नु त्यसरी बाल्ने।
अब हजुरको टर्न आउँदैछ। त्यहाँपछि मेरो यो
वैशाखमा त मेरो यो।
यही नै सुटिङ भइरहेको क्या, भने एकछिन नै हटाएन त नि।
खिच्नु परेन, भोलि पर्सि बच्चा बच्चा के देखाउनुहुन्छ?
यो भनेको मोमेन्ट अनि त यस्तो मोमेन्टलाई त छोड्नै हुन्न हौ।
अँ त नि, भोलि पर्सि तेरो मम्मी हामी यसरी बिहा गरेको हामी देखाउनु भयो भने चाहिन्छ।
यहाँबाट पनि आउँछ ल।
त्यस्तो लाग्यो है। तर एकदम गर्छु है, म ग्यारेन्टी दिन सक्छु त्यसको त।
एउटा सन्देश गणेश होइन। ओम यज्ञं पवित्रमलमं पवित्रं प्रजापते सदाय। ओम भूर्भुवः श्री नमो नमः।
भिनाजुलाई त्यो टिका लगाएर पैसा माग्यो, टिका लगाएर पैसा दिनुपर्छ।
ध्यानं समर्पयामि।
माइती हो नि त हामी।
ल फुल लिएर नमस्कार दुईटैले। ओम प्रणाधर्मी परापत पुनः पतवर्षै शतक्रतुः।
बाहिर जुत्ता छिन्नु अघि नै उडाइदिन्थ्यो त।
ल तल राखिदिनु त्यसलाई, एउटा पैसा राखिदिनु त। मैले यो सबै कर्महरू मैले नमो नमः। ल तल राख्नुहोस्। ल एउटा दियो उठाएर आरती गर्नु सबै भगवान्लाई सम्झेर। ओम नमो अनन्ताय सहस्रं सहस्रपादाय सहस्रं विपुरुषाय सहस्रे सहस्रकोटि पदाय नमो नमः। वनस्पतिरस भूतोपेर्दं गणोत्तमम् आग्रेम सर्वभूतानां धूपयं प्रत्यगितं धूपयं आग्रपयामि। यसो ढोकनु। ओम भूर्भुवः गणेशाम्बिकाभ्यां नमो नमः।
फाइनल्ली सधैँको लागि
ल फाइनली विवाह सम्पन्न भयो।
नमस्कार गर्नु।
ओ my God, हेर त दुलाको चमक।
ओम द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः
यति खुसी,
दुलाई किन हो?
किन सिरियस हाँस हौ?
वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वभूत शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः।
हामी पनि सम्पन्न भयो फाइनली बिहा सम्पन्न भयो गाइजहरू, हाम्रो 4 घन्टाको वेडिङ पछि होइन।
यति कुरायो है,
अब बेहुला बेहुली यति कुराएर अनि यति बिहा सम्पन्न गरियो फाइनल्ली।
ओम
जे होस् होइन,
कता जानुभयो मेरो भाउजू फेरि दियो राख्न?
बाबुजी दियो राख्नु जानुभयो है।
ल हेर्नुहोस्, यही हाम्रो दुला दुलै, उहाँ हामी बेहुली पक्षको,
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वसाधिके। ल त्यसमा
हाम्रो
उता बेहुला पक्षको। नल्ली सम्पन्न भयो। अब हामी चाहिँ हाम्री साथी त उसको हुनुभयो,
फाइनली हाम्रो केटी अरू कि भएन, बिनाजु कि भएन।
गोविन्दाय नमो नमः।
तिमीहरूको बिना चाहिँ मेरो ज्वाइँ
ल एउटा दियो है।
साहबको हुनुभयो होइन। अब हामी चाहिँ घर जान्छौँ एकछिनमै।
ल अब दाइबाट बिनाजु
भाउजू पनि यहाँ आइपुग्नु भयो दियो राखेर होइन भाउजू?
ओम एनम बलिराजा नमः।
मलाई थाहा पाउनु होइन, हजुरको पालामा नि यस्तै हुन्छ भाउजू।
रक्षमाचलमाचलम स्वस्ति
अब हामी घर जान्छौँ एकछिनमा, हजुरहरूलाई देखाउँछौँ। घर जाने बेला भेट्छौँ। अब बिहे फाइनल सम्पन्न भयो। अब हामी चाहिँ बेहुला बेहुलीसँग भेटेर जान्छौँ।
ओम ब्रह्मचारी नमो नमः। हरे ध्यानं समर्पयामि।
फाइनली हामी चाहिँ टिका पनि लायौँ होइन। मलाई त पुरा लड्डु र मेरो फेभरेट हो कि तिलको लड्डु, लड्डु र फुल पायौँ होइन।
खाम न मान्छ।
मेरो सबै मिलेर खाने यो प्रसाद हो होइन। तिलको लड्डु दिनुभयो, हजुरको भिडियोमा देख्नुभयो होला। अब हामी घर जान्छौँ होइन। भिनाजुको जुत्ता लुगा छ होइन, हो लुगा छ।
म चाहिँ अहिले लुकाऊ मैले।
अब के कसो हुन्छ अब जाने घर खै देखाइदिउँ यहाँ। म यहाँ टोकरी पनि पाएँ।
टिका नि फुका छैन।
ल हामी चाहिँ
अर्को कुरा फर्काउनु
यी यहाँ टिका लाएर अब मैले टोकरी पनि पाएँ गाइजहरू। अब हामी घर जाने होइन भाउजू?
मैले चाहिँ लाउनै पाइनँ।
भाउजूलाई फुल पाएको थियो राम्रो, मलाई नि दिनुभयो। ल जाउँ भाउजू। यिनीहरू मेरो मलाई पाएको लड्डु खाँदैछन् होइन यिनीहरू। ल फाइनली हाम्रो बेहुले बेहुली कङ्ग्रेचुलेसन दुवैजनालाई। कस्तो लागिरहेछ? फाइनली सोचेको पुग्यो होइन गोमा? अनि हजुरलाई कस्तो लागेछ जय साहब? म चाहिँ तल लुकाएको अवस्था हेर सालीहरूले।
मेरो बहिनीले 2000 वर्ष
ल हेर न सालीहरू त जुत्ता देला त टिकटक बनाएर बसेछन्।
ल फाइनल गाइज, अब हामी घर जान्छौँ। हाम्रो बिहे पनि सकियो होइन? सकियो होइन?
कति धेरै बेर पुऱ्याउनु भयो।
धेरै नै बेर। अब हामी बिहेमा आए जस्तो नै भयो। 4 घन्टा कुरेर एकदम हावाहुरी तुफानसँग लडेर हामी फाइनली बिहे पुऱ्याउन सफल भयौँ होइन, बिहे गराउन। त्यही भएर अब हामी यहीँबाट बाई बाई गर्छौँ, हामी पनि घर जान्छौँ। ल केही भन्नु छ हाम्रो बेहुला बेहुलीलाई?
जुत्ताको बदलामा हाम्रो गोमालाई सधैँ खुसी राख्नु पर्यो है।
हो, यहाँ बार्गेन।
आँखाबाट आँसु नआओस्, जित्दैछ थाहा होइन।
मेरो दिदीको च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला, भाइरल बनाइदिनु होला।
लास्टिङ घमण्डी थर्काउन पाइन्न, यसलाई थर्काउन पाइँदैन होइन, एकदम माया गर्नु पर्यो
सुन न, यहाँ के भन्दैछ? अनि यहाँ आफ्नो आफ्नो बार्गेनिङ चलिरहेछ। अनि त्यही माथि यहाँ बहिनीले बिचरा लाइक कमेन्ट सेयर गरिदियो भनेको पनि सुन्नु भएन होला। ल हाम्रो यहाँ बेहुला हुनुहुन्छ र बेहुली पनि हुनुहुन्छ।
है। बुझ्नु भयो नि, यति धेरै भनेछु।
के मेरो यहाँ ल ह्याप्पी म्यारिड लाइफ है दुईजना कपाललाई। अनि केही भन्नु छ
मेरो प्यारी दिदीको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
च्यानललाई? सेयर सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ धेरै धेरै बधाई होइन, धेरै धेरै शुभकामना नयाँ जीवनको लागि। सधैँ यसरी नै हाँसी खुसी रहनु होला है। अनि अर्कोचोटि अब फेरि नयाँ बेबीहरूसँग हजुरहरूको आउने नयाँ जेनेरेसनसँग हामी फेरि यसरी भिडियो गराउन पाइयोस् है। ल धेरै धेरै शुभकामना, स्टे ब्लेस है। अब यति भन्दै अब हामी चाहिँ घरतिर जान्छौँ। Bye bye guys.